सबैजनाले सम्झिनु हुँदैछ होला यतिखेर र हाम्रो राजभाइले किन भिडियो अपलोड गर्नु भएन भनेर कतिन्जेल साथीभाइहरू देश विदेशमा बस्नुभएको सम्पूर्ण लगायत आमा बुवादेखि लिएर दाजुभाइ दिदीबहिनीले सबैले हेरिराख्नु भएको होला, प्रतीक्षा गरिराख्नु भएको होला। तर म अलिकति बिजीको कारणले गर्दाखेरि मैले आफ्नो भिडियो अपलोड गर्नु पाएको थिएन। तैपनि अब निरन्तर दिनेछु र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हजुरहरूको सामुमा लिएर आउनेछु। र यतिन्जेलको लागि साथ सपोर्ट दिने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियो सकेसम्म सबैजनाले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र लास्टमा भएको बेल आइकन पनि दबाइदिनु होला। हवस् त, फेरि अर्को भिडियोमा आउनेछु। आमा बुवालाई दिने सर्भिस कसरी दिनुपर्छ त्यो मलाई राम्ररी थाहा छ र आमा बुवाको आशीर्वाद कसरी लिनुपर्छ त्यो मलाई राम्ररी थाहा।
हामीले ब्लेड खेलाउँदाखेरि एकदम होसियार तरिकाले हामीले ब्लेडहरू खेलाउनुपर्छ र यसरी नै हामीले सर्भिसहरू बुवाहरूलाई दिँदाखेरि कसरी दिने र कसरी चाहिँ हामीले ब्लेडहरू खेलाउने। यो ब्लेड खेलाउँदाखेरि एकदम हामी सबैजना काम सिक्न आउने भाइ बहिनी जोसुकै भए पनि हामीले ब्लेड खेलाउँदाखेरि एकदम होसियार तरिकाले हामीले ब्लेड खेलाउनुपर्छ र यसरी हामीले सर्भिस गर्नु पायो भने नै उहाँहरूको एउटा आशीर्वाद पाउनेछ र बुवा आमाहरूको जस्तै यसरी नै हामीले सर्भिस गर्नु पायो भने धेरै खुसी हुनेछौँ। आउनुहोस् न सबैजना हाम्रो दाजुभाइहरू काम सिक्नको लागि। यति राम्रो सिप छ, यति राम्रो काम छ, हजुरहरूलाई कुटे कोदालो गरिराख्नु पर्दैन त। यति राम्रो कामलाई हजुरहरूले किन यति साह्रो घृणा गर्नुभएको? हाम्रो नेपाली दाजुभाइहरूले गर्यो भने आफ्नै ठाउँमा केही हुन्छ त। आउनुहोस् न सबैजना, आएर काम त गरौँ, हामी सिकौँ त यो काम। सबै हाम्रो नेपाली दाजुभाइले गर्दाखेरि यो काम किन हामीले अगाडि बढाउन सकिँदैन? सकिन्छ, तर विदेशी मान्छेहरू आएर हाम्रो देशको पैसा बाहिर भित्रिरहेको छ, तर त्यो पैसा चाहिँ हाम्रै देशमा चलखेल होस् न, किन बाहिर पठाउने? हाम्रो नेपाली दाजुभाइहरू एक एक हौँ त हामी काम सिकेर। हो, आज मलाई यति दुःख लागिरहेको छ कि आमा नहुनेहरूलाई यति आमाको प्यारो लाग्छ। 9 महिनासम्म कोखमा राखेर आमाले जन्म दिनुहुन्छ, हुर्काउनुहुन्छ, बढाउनुहुन्छ, तर आमाको आशीर्वाद कहिले पनि पाउँदैन र आमाले दिएको आशीर्वाद भरिपूर्ण पुग्नेछ। अवश्य पनि एक दिन होइन एक दिन आमाको आशीर्वादले त्यो शिखर छुनेछ र आमाको आशीर्वाद पाउँदा नै ठुलो भाग्यको खेल हो। र यदि आमा नहुनेहरूलाई हजुरहरूको आमाको प्रतीक्षामा बस्नुभएको छ भने आमालाई यसरी नै मान सम्मान गर्नुहोला सबैजनाले। Thank you.
आमा भनेर चिन्नु सकेको होस् के द्रौपदीको।
ल आमा, ठिक छ, अब मलाई आशीर्वाद दिनुहोस्।
ल धन्यवाद, ल ल धन्यवाद।
चेलीबेटीलाई कसरी सर्भिस दिने, उहाँहरूलाई कसरी चाहिँ फेसिलिटी राम्रो दिने, त्यो पनि मलाई परिपूर्ण थाहा छ र हजुरहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ, हेर्नुहोला सबैजनाले।
हजुरहरूलाई यदि हेयर कटिङको बारेमा राम्रो राम्रो खोजीमा हुनुहुन्छ भने हाम्रो दिदीबहिनीहरू पनि आउन सक्नुहुन्छ र यसरी नै हेयर कटिङहरू काट्न सक्नुहुन्छ। आफ्नो डिजाइन अनुसार हेयर कटिङहरू ल्याउन सक्नुहुन्छ र हजुरहरूले प्रत्यक्ष मोबाइलमा फेर आउँदा पनि सक्नुहुन्छ। र ट्रिटमेन्टको लागि हामीले यसरी नै ट्रिटमेन्टहरू पनि गरेर हामीले बाफहरू दिने सुविधाहरू पनि गरिरहेको छु र मौकाको फाइदा हजुरहरूले नगुमाउनु होला, चाँडैभन्दा चाँडै आउनुहोला।
मसाजको बारेमा कसरी मसाज गर्नुपर्छ हजुरहरूले प्रत्यक्ष देख्नुहुन्छ है, हेर्नुहोला सबैजनाले।
देखिसक्नुभयो होला हजुरहरूले। र मसाजको बारेमा हाम्रो यो छ्यापरी पोल्ने, पैतालो पोल्ने, यसरी हाम्रो विभिन्न अङ्ग अङ्गमा हाम्रो नसाहरू खुम्चिरहेको हुन्छ। बस्दाखेरि, हिँड्दाखेरि, डुल्दाखेरि र अफिसतिर बस्दाखेरि यो ढाडहरू दुख्ने हैन, समस्या हुने, कुमहरू दुख्ने, धेरै अब बसिराख्यो भने पनि यसरी आफ्नो नसाहरू खुम्चिने भइरहेको छ। र यो यसको बारेमा हामीले लिएर आएको छु। र थेरापी जस्तै हामीले चाहिँ मसाज यो ब्लडहरू बिग्रेको छ भने पनि यसबाट अलिकति हामीले अनुभव पाइन्छ र यसमा हामीले प्रत्यक्ष रूपमा हजुरहरूलाई देखाउँदैछु।
सर्भिस कसरी दिनुपर्छ मसिनो बाबु नानीहरूलाई तपाईहरुले देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा।
2 वर्षदेखि उँधोको नानी बाबुहरूलाई हामीले फ्री सर्भिस पनि गरिरहेको छौँ। आमाको सहारा नपाएपछि र बाउको सहारा नपाएपछि एकदम दुःख पाइन्छ र यसरी नै बालबच्चा भौतारेर हिँडिराखेको हुन्छ र न आमाको माया न बाउको माया, यस्तो भएपछि नै दुःख पाइन्छ साह्रै।
जान्छु कि जाँदैन? जानुहुँदैछ? कतिमा पढ्दैछौ? 1मा छ है। तिमीले हैन कपाल काटेको मलाई पर्दैन ल, पैसा नलिने ल म है। यो चाहिँ तिमीलाई चक्लेट खाने हैन, यो चाहिँ तिमीले कपाल काट्नलाई ल्याएको पैसा, यो चाहिँ तिमीलाई फिर्ता ल। अनि यता को भाइ हो, तिम्रै भाइ पर्छ ल। तिमीले नि यो नि चक्लेट किनेर भाइलाई पनि दिनु अनि यो पनि दिनु ल। ओके, बाई बाई नानी, यता हेर्नु, फेरि आउनु ल।
विद्यार्थी नानी बाबुहरूलाई कसरी हामीले राम्रो फेसिलिटी दिन सकिन्छ त्यो पनि हजुरहरूले देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा, हेर्नुहोला त्यो पनि।
ठिक छ भाइको
ल, ठिकै छ। अब नेक्स्ट टाइमदेखि चाहिँ सबैजनाले हैन आइडेन्टिटी कार्ड लिएर आउनु ल।
हजुरहरू कामको खोजीमा हुनुहुन्छ भने सिधै सम्झिनुहोस् होला राजु ह्यान्डसम पार्लरलाई। हजुरहरूले कन्ट्याक्ट गरेर पनि आउन सक्नुहुन्छ, किनकि मैले राखिदिएको छु आफ्नो प्रोफाइलमा, कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। र यदि हजुरहरूले काम सिकेर कहीँ विदेशतिर जानुहुन्छ भने पनि हजुरहरूलाई काम सिकिसकेपछि हामीले प्रमाणपत्र पनि दिनेछौँ। हामीले यसरी नै प्रमाणपत्र सहित हामी 3 महिनादेखि लिएर 4 महिनासम्म हामीले कोर्सहरू दिनेछौँ र हजुरहरूले सम्झिन सक्नुहुन्छ।
यदि तपाईहरुलाई इच्छा सोच विचार छ भने तपाईहरु पनि सिक्न सक्नुहुन्छ यसरी नै हेयर कटिङको बारेमा र सम्पर्क गर्न सक्नुहुन्छ राजु ह्यान्डसम पार्लरलाई। सम्पूर्ण लगायत दाजुभाइहरूले कति हाम्रो दाजुभाइहरू रोजगारीको सिलसिलामा कहीँ विदेशतिर जानु सोचाइ छ भने, विचार छ भने तपाईहरु आएर यो कामहरू सिकेर जान सक्नुहुन्छ। र हाम्रो कोर्स चाहिँ 3 महिनादेखि लिएर 4 महिना भित्रमा हामीले जे जे आफ्नो सिक्ने चाहना हुनुहुन्छ भने यो सोच विचार तपाईहरुले नगुमाउनु होला र छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला।
कलरहरू कसरी लाउनुपर्छ त्यो पनि सबै मलाई थाहा छ, त्यो हजुरहरूले प्रत्यक्ष देख्नुहुन्छ, हेर्नुहोला सबैजनाले त्यो पनि।
तपाईँलाई धेरै धेरै धन्यवाद दाइ, मलाई पनि एकदम राम्रो लाग्यो क्या दाइ।
Thank you so much भाइ। भाइले जोस खुसी लागेर हजुरले कलर लगाइदिनु भयो र अरू साथीहरूलाई पनि केही भन्नुहुन्छ कि हजुरको शब्दबाट?
यहाँ आइदिनु होला दाइकोमा एकदम राम्रो हुन्छ होइन। अब मलाई चाहिँ एकदम 100% राम्रो लाग्यो।
हजुर।
तपाईँहरू पनि आइदिनु, एकदिन ट्राई गरिदिनु। त्यही हो, म त्यही भन्न चाहन्छु, एकचोटि आइदिनु, ट्राई गरिदिनु।
Thank you, thank you भाइ। हाम्रो युट्युब च्यानललाई
हाम्रो युट्युब च्यानललाई
सबैजनाले लाइक,
लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
सेयर, सब्सक्राइब गरिदिनु होला। सबैजनाले
सबैजनाले
जति पनि युट्युब च्यानल
जति पनि युट्युब च्यानल
हेरिदिनु भएकोमा दाजुभाइ देश विदेशमा
हेरिदिनु भएको दाजुभाइ देश विदेशमा
बस्नुभएका सम्पूर्णलाई
सम्पूर्णलाई
सबैजनाले यो भिडियोलाई लाइक सेयर गरिदिनु होला।
सबैजनालाई लाइक
गरिदिनु होला।
गरिदिनु होला।
Okay, Bye, love you.
Okay, bye.
अर्को नेक्स्ट भिडियोमा है हामी आउनेछौँ होइन बाउछोरी।